यो तार जाली लाउने काम भइरहेको छ। यहाँ हामी वारिपारी हिँडिरहेका छौँ, तर पनि यो अनि हामी यसरी हिँडिरहेका छौँ। यो तार जाली लाउने काम भइरहेको छ। यहाँनिर हामी देखिरहेका छौँ यो अब फिनिसिङ गर्दै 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 ल्याउने काम भइरहेको छ। अनि यो कस्ने काम पनि हुँदो रहेछ यहाँनिर। तार जाली सुरु गर्नुभयो है?
हजुर।
आहा, कसरी लाउनु पर्ने रहेछ यो?
एकदम यो कसेर मेसिन सजिलो त अप्ठ्यारै छ नि, अप्ठ्यारो छ।
कतिको सजिलो छ त? अप्ठ्यारै छ है?
धन्न दाइ आउनुभयो र सजिलो भयो। दाइलाई चाहिँ मैले बिहानै उठाएर पर्खेर ल्याएको नि दाइलाई।
ए
म अस्ति 72 जनाको टोलीमै आउने थिएँ, पछाडि पछिल्लो लटमा लास्टमा जानुपर्छ, लास्टमा हाम्रो काम हुन्छ भनेर भन्नुभयो, लास्टमा आएको दाइसँग।
ए ए ए अझ सुन्दरता पो अहिले पो थपियो होइन त?
हो।
आहा, ल ल, यो झम्पलले चाहिँ के गर्नु जेन्जी भाइ?
यो जाली तन्काउनलाई सपोर्ट गर्दो रहेछ क्या यसले।
ए यो झम्पलले?
हजुर, यस्तोमा अड्यो भने यहाँभित्र घुसारेर त्यसपछि हामीले यो मेसिनले तान्ने हो।
आहा, मासतिर?
हजुर, दुईवटा तान्ने, सिधा तान्ने, तन्काउने काम चाहिँ यसले मद्दत गर्छ।
ए ए ए
यो आफ्नो सेफ्टी चाहिँ अर्काको खोलीबाट खोइ साथी हेरौँ है,
ल, यति सुन्दर भइसकेको छ है साथीहरू। यो जाली लाउने काम भइरहेको छ। यो जाली लाउँदा लाउँदा अब आज लगभग एकपट्टिको सकिन सक्छ, त्यसैले यहाँ कस्ने काम पनि भइरहेको रहेछ। आहा, ल अझ राम्रो भयो, सुन्दर भयो। यो हजुर, यो तलको चाहिँ यसो कस्नुपर्छ पर्दैन? यहाँ तल मुनि पनि कस्नुपर्छ होइन?
यो जस्तै यो एक एक मिटरको ग्याप छ नि, यहाँ यो 1 मिटरमा 3, यो ठाडो 1 दसमा 3, यहाँ पनि 3, 3 6 9 12 ठाउँ कस्नुपर्छ।
ए एक ए एउटा एक मिटरमा भनेपछि निकै दह्रो पो हुने रहेछ होइन हजुर?
हजुर हजुर, यो जति डह्रो कस्यो उति जाली मजाले रहन्छ होइन, कोही फटाहरूले हरेक गर्नु सक्छ।
अँ हो।
तर अझै काम हाम्रो छिटो हुन्छ। तर यो हाम्रो खासै यो बार बेन्डिङमा चलाउने यो वेयर चाहिँ होइन क्या, यो
ए यो अर्कै पर्यो, अलिक बाक्लो पर्यो कि?
अर्कै पऱ्यो। अनि बाक्लो अनि भने जस्तो कामै भइरहेको छैन क्या अब।
पातलो भए पो अलिक छिटो पनि हुन्थ्यो होला।
हजुर,
यति मजाले कस्नु पर्ने रहेछ। ल
यो जति राम्रो कस्यो उति मजा आउने छ। अब यो जाली पनि त यो टिलिक्कै तन्किन्छ नि त।
अँ हजुर,
अब ह्यान्ड टाइट गऱ्यो भने यस्तो यस्तो हुन्छ क्या, यो मेसिनले तानेको नि त यो त, अब टिलिक्क हुन्छ नि त यो फेरि।
अँ ए हजुर, ए
निकै नै गजबले कामहरू भइरहेको छ। म तपाईँहरूलाई
ल हुन्छ हजुर। कस्ने काम हुँदैछ हजुर?
हजुर,
अँ यो के पहिला गर्नु भएको थिएन?
सर यो मैले गर्ने चाहिँ गरेको थिइनँ, यो घरको नर्मल सेटिङ गर्दाखेरि चाहिँ गर्ने गरिएको थियो, तर यो चाहिँ अलिक हार्ड छ, ठिकै छ, सजिलै छ, गर्न सकिन्छ।
अँ कतिको सजिलो छ त हजुर? अँ सकिन्छ है, अप्ठ्यारो छैन केही? ए हुन्छ हजुर, हस् हस् हस्। यसरी सबैजना काम गरिराख्नु भएको छ, मिलिजुली काम गरिराख्नु भएको छ।
श्रमदानबाट अगाडि बढेर यसरी पुल बन्दै गरेकोमा एकदम अत्यन्त खुसी लाग्यो। मैले यो होइन, मैले काट्दैछु हजुर।
तपाईँले नि कसिराख्नु भएको छ यो? काट्ने काम छ यो?
हजुर, काट्ने काम हो हजुर। यहाँ श्रमबाट
यो त निकै बाक्लो पो छ त, यो अलिक डह्रो खालको छ कि क्या हो?
डह्रो खालको छ, निकै थिच्नुपर्छ सर। अनि श्रमबाट यसरी गर्नु पाउँदाखेरि अत्यन्त खुसी लाग्यो। पहिलोचोटि श्रमबाट पुल बनेकोमा काम गर्नु पाउँदा यहाँदेखि ठुलो माइरो उपदान त के छैन जस्तो लाग्यो।
श्रमदानबाट एउटा पुल पहिलोचोटि बन्यो।
बनेर काम गर्नु पाउँदा।
त्यो पनि के अरे महाकाली सिरानमा होइन, महाकाली छेउमा।
हजुर, मेचीदेखि महाकालीसम्म आएर यसरी श्रमदान गर्नु पाउँदाखेरि हाम्रो देश विदेशमा रहनुहुने साथीभाइले हेरिराख्नु भएको छ। उहाँहरूले पनि यो पुलको लागि धेरै योगदान गर्नुभएको छ। बजेटहरू पठाएर हामीले एकदम सम्पूर्ण तरिकाले पुगिराखेका छ। देश विदेशमा हुने रहनुहुने सबैले हेरिराख्नु भएको छ र यसरी नै हामी श्रमदानबाट अगाडि बढ्नुपर्छ भन्ने मैले चाहिँ यहीँ आएर दार्चुलाको हजुर दुमदुम प्यास गाउँपालिका वडा नम्बर 2 मा घट्टे खोला भन्ने ठाउँमा झुलुङ्गे पुल लाउँदाखेरि
सिकियो घट्टा खोला।
अत्यन्त खुसी लागेको छ हजुर।
खुसी लाग्यो है। हुन्छ, हस्, धन्यवाद छ, धन्यवाद।
यो जाली तिनवटा है।
यसरी नै एवं प्रकारले काम गर्ने काम भइरहेको छ। यहाँनिर हाम्रो अनुभवी, एकदमै अनुभवी ज्ञान लिम्बू हुनुहुन्छ।
म हेरिहालेँ दाजु।
ल नवीन सर, के के भइरहेछ?
हाम्रो अहिले चाहिँ यो हो त, यसलाई त अब फिनिसिङ होइन, टाइट बनाउनै पऱ्यो, फिनिसिङ लाउनै पऱ्यो होइन।
यो त जबरजस्ती कस्नु भएको जस्तो त के त?
ल नवीनजी भाइ म लागेँ तपाईँको जिम्मा है यहाँ।
हजुर हुन्छ हुन्छ दाजु, हस् हस् दाजु, दाजु म हेरिहाल्छु त्यो है। हुन्छ हुन्छ ओके दाजु, म फिनिसिङ गर्दै आउँछु।
तिनवटा कहीँ नछुटोस् है।
यो चाहिँ उतापट्टि पुग्नुपर्ने, किन यता अगाडि?
यसलाई चाहिँ अलिकति बेन्ड गर्नुपर्छ, किनभने हिँड्दाखेरि अब हाम्रो होइन मान्छेहरूलाई हिँड्दाखेरि चाहिँ यो हातमा ठोकियोस् है, अलिकति सकिन्न जस्तो छ, पानी पनि पर्ला जस्तो भयो है। किनभने पारिपट्टि अलिकति हामीले डेक चाहिँ फेरि त्यसलाई खोलेर हिजो हामीले ढलान गरेको थियौँ, यहाँ चाहिँ बाख्राको खुट्टा होइन नछिरोस् भनेर, बाख्राहरू खच्चर होइन गाईहरूको चाहिँ खुट्टा नछिरोस् भनेर थोरै ग्याप रहेको पनि त्यसलाई चाहिँ हामीले डेक खोलेर फेरि ढलान गरेको छौँ। हो त्यो भएको कारणले गर्दाखेरि आज अलिकति त्यहाँ टाइम हाम्रो खर्च भयो, त्यस कारणले आज हामी यो जाली चाहिँ फिक्स थोरै बाँकी राख्छौँ, थोरै बाँकी रहन्छ।
यता ढलाईको काम सक्यो कि?
ढलान काम सक्यो भन्दा पनि थोरै बाँकी छ, फिनिसिङ छ ढलान काम।
ए
पारिपट्टिको जुन चाहिँ त्यो हाम्रो शिला राख्ने ठाउँ छ त्यो पनि अब फिनिसिङ हुन लागिरहेछ।
फिनिसिङ भइसक्यो त्यहाँ होइन?
लगभग हाम्रो अब सबै काम एकैचोटि सकिन्छ, ढलानको काम भयो, पारिपट्टिको जुन त्यो चाहिँ शिला राख्ने ठाउँ भयो र यो जाली राख्ने काम हामी एकैचोटि सक्छौँ सर। आज नभए भोलिसम्ममा चाहिँ, आज नसकेर भोलिसम्ममा हामी सबै काम
कम्प्लिटली सकिन्छ भोलि?
भोलि कम्प्लिट।
ओहो, भनेपछि ओपनिङको लागि त अब समुद्घाटनको लागि त समय त छिटै आयो त होइन?
हजुर पक्कै पनि आज हामी त्यो अब सकियो भन्दा पनि यो मोटामोटी कामहरू चाहिँ सकिन्छ होइन। त्यसपछि रहेको अब बाटोहरू थोरै बनाउनु पर्ने यताउता होइन, टुटफुट के के छ यो फाइनल चाहिँ हामी फेरि हेर्छौँ होइन। र आजै हामी भरे हाम्रो चाहिँ समितिका हामी सबैजना बसेर मेम्बरहरू बसेर चाहिँ
कहिले समुद्घाटन गर्ने, उद्घाटन गर्ने भनेर?
कति गते हामी चाहिँ उद्घाटन गर्न सक्छौँ त्यो चाहिँ डेट फिक्स गरेर हाम्रो म्यानेजरलाई पनि खबर गर्छौँ र उहाँ पनि आफ्नो टाइम स्केड्युल मिलाउनुहुन्छ। त्यो कारणले हामी भरे चाहिँ हामी उद्घाटनको टाइम पनि फिक्स गर्छौँ।
हुन्छ, हस्। दर्शक महानुभाव, यसरी यो जाली लाउने काम भइरहेको छ। यतातिर लगाइएको छैन भने यो साइडमा जाली लाउने काम भइरहेको छ र फिनिसिङ गर्दै गर्दै लाने काम भइरहेको छ। यो बिच बिच भागमा पुर्याइसकेको छ यो तार जाली लाउने काम, जो कि मान्छे हिँड्नलाई सेफ्टी रहोस् भनेर चाहिँ यो तार जाली लाउने काम भइरहेको छ। यो तार जाली एकदमै दह्रो, यो 1 मिटरको बिचमा यो ग्याप राखिएको छ, 1 मिटरको बिचमा यो ग्याप राखिएको छ र यहाँ 1 2 3 तिनवटा र 1 2 3 1 2 3 जम्मा 12वटा, 1 मिटरमा 12वटा ले कस्ने काम गरिराख्नु भएको छ। त्यसैले त्यही भएर पनि होला अलि ढिलो ढिलो भइरहेको छ यो तार जाली लाउनुको लागि।
ल है,
प्रसाद सर, काम त लगभग लगभग मोटामोटी सकिँदै सकिँदै आयो जस्तो देखिन्छ।
हजुर हजुर, भोलिसम्ममा यो सक्ने काम छ यो चाहिँ। अब आज जाली सक्ने भोलि फाइनल यो पुलको माथि काम सकिन्छ त्यसलाई।
अब भोलि सकिन्छ। अनि के श्रमदाताहरू फर्काउनुहुन्छ अथवा के गर्नुहुन्छ?
अब 2-3 दिनमा, 2-4 दिनमै अब यसको अब डेट तय हुन्छ, उहाँको खुसी होइन, अब यत्रो आएर काम गर्नुभयो होइन, जबरजस्ती तपाईँ जाऊ भने होइन, उद्घाटन पनि जान्छ नि उहाँ, उद्घाटन पछि जानुहुन्छ, उद्घाटनलाई जानुहुन्छ।
उद्घाटन गरेपछि मात्रै फर्किनुहुन्छ होला सायद होइन?
2-3 दिन फिनिसिङमा रात दिन खाना पनि खाएर अथवा त चिसो कुदेर आएर काममा लागिरहेछन् होइन।
अब कहिलेतिर उद्घाटन गर्ने भन्ने कुरा?
अहिले म अध्यक्षसँग कुरा गर्छु, अब शिलालेख पनि आज भोलि गाडीमा ढलानबाट लाउँछ पर्सि भनेपछि म अहिले डेट कन्फर्म गर्छु र तपाईँहरूलाई पनि इन्फर्म गर्छु, तपाईँहरू पनि मिडिया मार्फत सबैलाई जानकारी गराइदिनु होला।
यो बिचको समयमा के रहन्छ काम, भूमिका श्रमदाताहरूको यहाँ?
त्यो समयमा बिचमा 2-3 दिन हुन्छ नि, अब यो बाटो यसरी निकाल्नु पर्छ, अलिकति बाटो बनाउनु पर्नेछ थोरै होइन, सुनिन्छ नि, यो सरसफाइ गर्नुपर्छ, दाहिने बायाँ पुरा सफा गर्नुपर्छ बाटो यतापट्टि अलिकति अध्यक्षको बाटोमा आउँदै गरेको ग्याप टाइममा तपाईँको बाटो कटिङहरू निकाल्छौँ, काम त रोकिँदैन, उद्घाटनको दिनसम्म काम भइबस्छ।
यो पुल त लगभग लगभग सकियो भन्दा पनि भयो होइन मोटामोटी रूपमा, तर महाकाली नदीमा चाहिँ स्थानीयहरूको आशा छ होइन, के कस्तो भइरहेको छ त्यहाँको प्रक्रियाहरू के कस्तो भइरहेको छ?
हजुर ए हो त। अस्ति मैले मिडियामा नि मिडिया प्रेस मिट पनि गरेको थिएँ होइन। यो पारीको 3टा गाउँ छ, गर्भधार, यो सेप्टी गाउँहरूको पञ्चायतको होइन, अनि त्यहाँको स्थानीय सरकारको र यताको वडा र यहाँको पालिकाको पत्रहरू मैले रेडी गरेर पनि त्यो एउटा थ्रो गरेको छु बाइपास होइन। अब माथि क्यामेरा पनि मलाई अस्ति भनेको छु नि, हाम्रो हजुर सम्पर्क श्रमपिता मननीज्यूले पनि परराष्ट्र र प्रधानमन्त्रीलाई पत्र लेखिसक्नु भएको छ र संसदमा पनि कुरा उठाउनु भएको छ र यताबाट पनि प्रोसेस डकुमेन्ट भएको छ र माथि लेभलमा पनि हुँदैछ। अब त्यो चिजमा चाहिँ हामी सहकार्य गर्छौँ।
ठ्याक्कै प्रक्रिया चाहिँ कहाँ पुगेको?
मैले अस्ति डकुमेन्टेसन गरेको त महिना दिन भयो, त्यसलाई ट्र्याक गर्छु र एक कपी मसँग पनि छ र त्यो खास के त्यसको चुरो र कुरो भन्ने कुरामा फेरि एउटा कपी परराष्ट्र र म दुइटै नेपाल र इन्डियाको एम्बेसी दुइटै ठाउँ म जान्छु, खुद जान्छु। म उद्घाटन हुने बित्तिकै मेरो फर्केको केही दिनमै म फेरि परराष्ट्र र दुइटै देशको भारत र इन्डियाको म उमा जान्छु, एम्बेसीमा जान्छु। त्यो दुम्लिङको चाहिँ पुल के हुनु कारण होइन, त्यसको डकुमेन्ट किन चाहिँ भयो भन्ने कुरा म सबै यथार्थ बुझेर तपाईँहरूलाई पनि जानकारी गराउँछु। र त्यो जानुभन्दा पहिला म अध्यक्षसँग हाम्रो माननीयसँग र सम्पर्कज्यूसँग पनि एकपल्ट उहाँसँग म अनुमति लिएर जान्छु। तर तुरुन्तै
तर भारत भूमिले अनुमति त दिनु पर्यो होला होइन?
त्यो त एउटा पारीको त यो दुम्लिङको ठिक पारीपट्टि गर्भधार गाउँहरू छ, तिनवटा गाउँ छ, दुम्लिङ तिनवटा गाउँ छ, लोवर दुम्लिङ, बिच गाउँ र अप्पर दुम्लिङ होइन, काठे दुम्लिङ।
अनुमति भएन भने त कहाँ पुल बन्दैन होला।
तिनटै गाउँहरू वारिपारिकै एउटा पब्लिकको चाहना उनीहरूको माग छ भने त नि कुनै पनि गाउँ होस् न त होइन, उनीहरूलाई त पब्लिकको आवश्यकता पुरा गर्नुपर्छ नि त, भारतले होस् या त नेपालले होस्, त्यो त सहकारी। यहाँनिर तलतिर पुलहरू 8वटा पुल लागेछन् होइन, यो गाउँको पनि यो गाउँमा पनि पुल त लाग्नुपर्छ नि। पहिला काठे पुल थिएछ, काठे पुलको के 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 कहानी होला होइन, काठको पुल त भत्किएर जान्छ, सडेर जान्छ होइन, तर पनि यस्तो झुलुङ्गे पुल लाग्नुपर्छ भन्ने हाम्रो माग पनि हो। हाम्रो अध्यक्षले पनि त्यसको प्रोसेस गरिराख्नु भएको छ, आवाज उठाइरहनु भएको छ, माग गरिराख्नु भएको छ। र खास गरी यहाँको जनताको पनि त्यो माग हो। यो हाम्रो प्राइमेरी थियो, प्राइमेरी अब सक्यौँ होइन, पहिला आफ्नो घरको बनाएर पो अर्को गर्ने हो त होइन, मान्छेले मात्रै यो पुल अब भोलि यो जाने चाहिँ तपाईँलाई म फित्ता नापेर ल्याउँछु कति मिटरको यो पुल हो होइन।
तर दुम्लिङवासीहरूको लागि त्यो जरुर छ भन्ने कुराहरू छ नि त, किनभने नुन तेल चामल त्यहीँबाट आउनुपर्ने ल्याउनु पर्ने भन्ने कुराहरू छ होइन।
दुम्लिङवासी के हो, त्यो त दुम्लिङवासी मात्रै होइन,
तुइनलाई चाहिँ विस्थापित गर्ने कुरा गर्नुपर्छ भनेर चाहिँ वर्षौँ अगाडि नै माननीयज्यूहरूले भनिसक्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीहरूले भनिसक्नु भएको छ।
दुम्लिङवासीलाई मात्रै नभएर पारीको चाहिँ भारतको चाहिँ तिनवटा गाउँ छ नि, वारिपारी त एउटा के भन्छ नीति नियमले मात्रै देशको सिमाना छुटेको हो। यो गाउँको पारी बिहार थुप्रै गाउँको छ, पारीको आफ्नो आफन्त वारिपारी गर्ने होइन, चाडपर्वमा भेटघाट गर्ने, रासन पानी त ल्याउने त छँदैछ होला, यता बाटो त बनेर होला। भोलिको दिनमा पारीको मान्छे वारी आउनु पऱ्यो, आफ्नो आफन्त छ नि त, उहाँहरूले पनि माग गरेको हो नि त। दुम्लिङवासी नभएर त्यो भारतको नागरिकहरूले पनि त्यहाँको जनताले माग गरेको हो नि। मागे नगरे पनि आफू सरकारले आफूले बुझेर पनि आवश्यकता छ भनेर आँखा खोल्ने हो नि त। कतिपय कुरा मागे नगरे पनि आफू लिडर सत्तामा नसक्यो भनेपछि त त्यो कुरा हेर्नुपर्छ क्या। र कसरी पब्लिकले मागेर पनि अब सत्ता सक्यो भने त्यसलाई चाहिँ अनदेखा गऱ्यो भन्दाखेरि अनदेखा के भने आन्दोलन हुन्छ, दुनियाँ घटनाहरू घट्छन् होइन। मलाई एउटा कुरा झलझल याद आउँछ क्या, जेनजी आन्दोलन भदौमा भएको होइन, 23 र 24 21 कि 22 गतेको भिडियो छ, सानो सर्ट भिडियो छ। यस्तो भिडियो चाहिँ हाम्रो त्यतिखेरको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 21 गते कि 22 गतेको भिडियो मैले टक्कै बिर्सेँ। उहाँले फेरि त्यो एउटा प्रोग्रामबाट निस्केर चाहिँ बोल्दाखेरि सुन्दैछु म भोलिदेखि जेनजी आन्दोलनले आला काँचाहरूको भनेको शब्द छ क्या। त्यसरी
केपी शर्मा ओलीले
त्यो 23 र 24 भन्दा एक दिन दुई दिन पहिला चाहिँ म सुन्दैछु भोलिदेखि जेनजी आन्दोलन, जेन होइन त्यो अब 23 र 24 जेनजी आन्दोलन हुन्छ भनेर पुरै संसारभरि नेपाल अधिराज्यभरि पुरा चल्दै थियो नि त, पुरै जेनजीहरूको सङ्गठित हुँदै थियो, आन्दोलनमा छ भनेर आवाज उठ्दै थियो।
पूर्व घोषित योजना होला नि त त्यो, होइन?
अब प्रधानमन्त्रीले सुन्यो होला, खबर त पुग्छ। म सुन्दैछु भोलिदेखि चाहिँ जेनजी आन्दोलन भनेर सुन्दैछु आला काचाहरूको भनेको शब्द बेला चाहिँ। त्यसरी सानसानो कुरालाई चाहिँ त्यो माग डिमान्डलाई चाहिँ त्यसरी अनदेखा गर्नु हुँदैन, ठुलो ठुलो घटना हुन्छ। लिडरले जहिले तहिले सत्ता या त लिडरले जहिले तहिले आफूभन्दा उनी कसैको मागलाई खेलाकाची लिनु हुँदैन, ठुल्ठुलो घटना हुन्छ। अब जस्तै यत्रो तपाईँ जानुभयो नि, यहाँनिर यत्रोजना श्रमदाता हेर्नु त, पारी वारी पारी श्रमदाता छ, सानो जेनजी नानी यता र सबसे सानो कलेज छुट्टी भएर चाहिँ यहाँ आएको बिचरा काम गर्नु, उसले पनि के भन्दैछ, त्यो नानीले के भन्दैछ, म लिडर हो त सुन्नुपर्छ, ए यो बच्चाले के भन्दैछ भनेर मैले खेलाकाजीहरू त ठुलो दुर्घटना हुन्छ नि त। त्यस्तै हो, सरकारमा बसेपछि जनताले दुम्लिङले भनोस् या त पारले भनोस् वारीले भनोस्, दुई चारजना सुनेर त्यो कुरा चाहिँ एप्लाई गर्नुपर्छ, खेलाकाची लिनु हुँदैन। इक्जाम्पल चाहिँ नि यो नानी सबसे अहिले श्रमदाताको छ, कान्छी श्रमदाता 18 19 20 वर्ष कति होइन, उसले भन्दा पनि मैले सुन्नुपर्छ लिडरले। त्यसरी नै त्यो तल लोवर दुम्लिङको पारिवारिपट्टिको पुल बन्छ, बनाउनु पर्छ। त्यसको डकुमेन्ट तयार भइसकेको छ, त्यसको प्रोसेसको हामी गर्छौँ, श्रम संस्कृतिले गर्छ र त्यसको लिडिङ कहाँ के भयो भन्ने प्रसाद राईले फेरि खोज्छ र यहाँको जनताले मैले जवाब पनि दिन्छु नि फेरि, त्यो म पनि आधिकारिक मान्छे हो नि त।
तर कहिले बन्छ भन्ने कुरा हो नि त।
अब यो घटना हुने बित्तिकै काम एकैचोटि हुँदैन नि त, दुईवटा कुरा एकैचोटि सार्नु त हुँदैन नि त, एकछिन हुन्छ नि त, एउटा सारेको छ होइन, अर्को पनि सार्छु नि।
एकदमै हताश छ उहाँलाई।
त्यो भएर त के हो भन्ने कुरा म मेन जडासम्म पुग्छु र यहाँको दुम्लीको पब्लिकलाई पनि म यस्तो भएको छ भने भन्छु। यहाँको पब्लिकलाई पनि भयो भने यो अलिकति नेतृत्व गर्ने साथीहरूलाई पनि म एम्बेसीमा बोलाउँछु, राष्ट्रमा बोलाउँछु, त्यो पत्रको साथमा म पनि जान्छु। त्यो एकदम कन्फिडेन्ट हो। त्यो मैले भनेपछि त फेरि म पनि त हाम्रो अध्यक्ष जस्तै हो, त्यो हुन्छ परे होला परे म गर्दिनँ, म पक्कै पनि म ग्राउन्डमा
तर त्यो भनेको भारतले नै ओके गर्नु पर्यो होला नि त होइन? प्रोसेस त तपाईँ गर्नुहुन्छ।
त्यो त गर्नुपर्छ नि। दुईवटा राष्ट्र भयो, त्यो राष्ट्रलाई पनि मैले भने त्यो देशको इन्डियाको एम्बेसी उहाँको प्रतिनिधि नेपालमा छ नि त, त्यो एम्बेसीमा गएर म सोध्छु नि त, म विदेश मन्त्री हुन्छ, विदेश मन्त्री छ भने म पनि गएर टक गर्न सक्छु होइन, वार्ता टोली छ गर्छु नि।
तर के कारणले हुँदैन त पुल होइन?
के कारण हो, कारण खुलाउनु पऱ्यो नि त के एक्ज्याक्ट हो त्यो, किन बन्दैन, के कारणले बन्दैन र कहिले बन्छ किन, त्यो सबै हो।
के कारणले बन्दैन त पुल?
र बन्नुपर्छ भन्ने दबाब पनि हुन्छ हाम्रो, त्यसको प्रोसेस हामी चल्छौँ पनि, त्यस्तो ठुलो कुरा छैन।
किनभने भारत भूमिबाट होइन बिजनेसको सिलसिलामा पनि राम्रै हुन्छ नि त होइन?
हो त, बिजनेस सिलसिला होस्, आउने जाने होस्, आफ्नो आफन्त वारी पाली हुन्छ नि एउटा होइन, हुन्छ त नि।
बिजनेस व्यापार होइन, बिजनेस व्यापार पनि त राम्रो होला छिमेकी राष्ट्रलाई पनि।
मान्छेले कस्तो कस्तो विकट ठाउँमा त आफ्नो एक आपस नाकालाई होइन सुलभको लागि नाकाहरू खोल्छ भने यो त के छ र, यत्रो गाउँले त्यत्रो यहाँ तुइनमा महाकाली नदीमा त्यो पुल नभएर कति खसेको घटनाहरू छ, प्रत्येक घरको सदस्य तुइनमा झरेर होइन खसेका छन्। त्यस्तो चिज हेरेर किन हो गर्ने, कि अझै मरोस् भने हो कि सरकार, त्यो हो नि त। त्यो भएर चाहिँ त्यो पुल बन्छ र हामी त्यसको प्रोसेस गर्छौँ।
तर त्यसको लागि नेपाल सरकारले चिन्ता लिनुपर्ने हो नि होइन? तर नेपाल सरकारले वास्तै नगरेको जस्तो पनि देखिन्छ कतै कतै, किनभने यो समयसम्म 36 36 जनाले ज्यान गुमाइसके, तर आफ्नो जनतालाई किन नेपाल सरकारले बेवास्ता गरेको होला?
चिन्ता वास्ता लिनुपर्छ हामी पनि। जहाँ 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 अन्याय अत्याचार, जहाँ दुःख पीडालाई पनि सुन, त्यहाँ पनि श्रम संस्कृति आयो त। श्रम संस्कृति मैले भने नि, काम गरेर विश्व रेकर्ड राखेर त्यस्तो सङ्गठन हो यो, विश्वको एउटा इतिहास पनि हो। त्यो भएर चाहिँ अब श्रम संस्कृतिले यसको के हो चुरो र कुरो, त्यो राष्ट्रले हाम्रो मित्र राष्ट्रले पनि के हो खास यसको फन्दा, नेपालले के फन्दा, त्यो पक्का पनि त्यसलाई फाइन्ड आउट गरेर त्यसको काम गर्छ, 100% गर्छ। त्यसको म आवाज, त्यसको माध्यम प्रसाद जान्छ श्रम संस्कृति मार्फत।
हुन्छ, हस् हस्, धन्यवाद, हस् हस्।
ल, thank you so much तपाईँहरूलाई, धन्यवाद।
यो जाली लाउने काम भइरहेको छ यहाँ। एकपट्टिको मात्रै लाउने काम हुँदैछ भने यतातिरको लाउनु बाँकी छ र यहाँदेखि खस्यो भने निकै गहिरो छ, त्यति सजिलो छैन यो खोलामा। लगभग 50 मिटर माथि छौँ होला, 50 भन्दा नि अझै माथि नै होला, हुनसक्छ। यो धेरै तल छ खोला र निकै हाइटमा छौँ हामी। यहाँ यसरी तार जाली लाउने काम र यसरी बान्ने काम पनि हुँदैछ। यो बान्ने काम हुँदैछ। 1 2 3, 1 2 3, 1 2 3, जम्मा 1 मिटरमा 9वटा, 3 3 3 6, 12वटा बाँध्नुपर्ने रहेछ। यहाँ हाम्रो सरहरूले काम गरिराख्नु भएको छ, बाँध्ने काम गरिराख्नु भएको छ। लगभग लगभग मोटामोटी काम सकिँदै आइरहेको छ। यो आज र भोलिसम्ममा लगभग लगभग सकिन्छ यहाँको काम, पुलको काम सकिन्छ र बाहिरको कामहरू अलिअलि बाँकी रहन्छ होला सायद केही कामहरू चाहिँ, तर मोटामोटी कामहरू भोलिसम्ममा सकिन्छ भन्ने कुराहरू पनि जानकारी गराइराख्नु भएको छ। यो हेर्दा हेर्दै पुल सकिसकेको छ। यो जाली बाँध्नको लागि पनि 2 4 6 8 9 जना हुनुहुन्छ। यो सायद छिटै हुन्छ, एकैछिनमा बाँध्ने काम हुन्छ। बाँध्दै बाँध्दै गइराख्नु भएको छ भने यहाँनिर बिट मारेको चाहिँ हेराउँछु, म देखाउँछु। यहाँनिर हामी देखिरहेका छौँ, यहाँनिर यो ओहो ल तल कति गहिरो छ भन्ने कुरा हेर्नु है, कति धेरै गहिरो छ।
हो त्यो नभन्नु होला होइन।
हजुर नभन्नु होला।
ओहो, यो त स्केलकै आउँदो रहेछ होइन हजुर?
आउँछ नि हजुर।
ठ्याक्कै स्केल।
हजुर
यो तलमाथि अलिकति मिस्टेक भयो भने त अलि यो तारले पनि नभेट्ने रहेछ नि त।
हजुर हजुर हजुर।
अब यो माथि चाहिँ लट्ठा बाँधिन्छ कि बाँधिँदैन हजुर? यसरी सानो सक्यो।
अब सक्यो सक्यो। सानो लट्ठा मैले भने नि, यो मुनि यो जाली बाँध्नु क्या यसमा।
हजुर। ए
अब यो चाहिँ हामीले दबारेर यो मान्छे यसो समाएर समाएर हिँड्छ, हात नघोल्छ।
समाएर हिँड्छ, कति मान्छे बुढाबुढी हुन्छ।
अब यसरी छोडेर त हात घोल्सिन्छ। अनि यसलाई चाहिँ हामीले राम्रो सेप गरिदिनुपर्छ यात्रुहरूको लागि।
हजुर। ल यहाँ त बटारेकै रहेनछ होइन हजुर?
हजुर, अब यी भयो यसको लागि
ए ल
हो। औजार छ भने काम गर्नु सकिन्छ, औजार छैन भने काम छैन।
हजुर। त्यहाँ खुस्केछ थोरै।
गिलास है राजेन, गिलास खोजी गरिदिउँ न ल, यहाँ खुसी गिलास त मैले देखेको।
यहाँनिर त अलि होचो पनि भयो जस्तो छ।
हुन्छ, कन्ट्रोल।
ए तन्काउँदा आउँछ है?
सबै औजार मैले बोक्नु भनेर मैले
ए घरैदेखि?
बोकेँ। हजुर, तल झऱ्यो।
त्यो थोरै अलि माथि आएछ होइन? के ल यस्तो काम भइरहेको छ। यो तार बाँध्ने कामदेखि लिएर तार तन्काउने काम भइरहेको छ। यो ठुलो सेफ्टी रहन्छ यो काम गर्दै जाँदाखेरि सेफ्टी भनेको यही नै हो। अब तल नखसोस् भनेर चाहिँ यो लाउने काम भइरहेको छ। धन यो के गर्नुपर्ने यो तार?
अब यो हाम्रो जालीलाई अडाउने यो हो होइन, यो फेन्सिङ तार।
यसरी छिराउँदै लाने हो यसरी?
यो तपाईँको त्यो बुल्डर ग्रिपले ट्याक्कै बाँधेर कसेर अनि रको चाहिँ काट्नुपर्छ।
ए
यो कटिङ हान्ने बेला भयो, छिरेन यो।
त्यो छिरेन। ल दर्शक महानुभाव, यो पारिपट्टि म वारिपट्टिबाट देखिरहेको छु, पारिपट्टि ढलाइ भइरहेको छ। आज विशेष विशेष अन्तिम दिन ढलाइ हो, यो पुलको अन्तिम दिन ढलाइ हो। त्यसैले सबै श्रमदाताहरू एकै ठाउँमा भएर काम गरिराख्नु भएको छ यहाँनिर। आजको अन्तिम श्रमदान यहाँ चलिरहेको छ यो, र ढलाइको अन्तिम श्रमदान है यो। र यो तार जाली लाउने काम, यो पुलमा तार जाली लाउने काम चाहिँ बाँकी नै रहेको छ। त्यसैले कस्ने कामहरू भइरहेको छ, तार जाली लाउने कामहरू भइरहेको छ। यो भोलि सकिन्छ, सरदरमा भोलि काम सकिन्छ, सबै मोटामोटी रूपमा भोलि काम सकिन्छ। र पारिपट्टि पनि लगभग लगभग सकिँदै आयो, त्यही भएर श्रमदाताहरू उभिराख्नु भएको छ, काम गर्नु भएको छैन, सायद काम रोकियो, कारण सकिँदै आयो होला सायद। दर्शक महानुभाव, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि फेरि यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ म पनि बिदा हुन्छु। हस्त नमस्ते,